नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज सम्पूर्ण विश्वले भारतलाई एक भरपर्दो, जिम्मेवार र उदार साझेदारको रूपमा हेरेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आज लखनौको ब्रह्मोस एरोस्पेस सुविधामा निर्मित ब्रह्मोस मिसाइलहरूको पहिलो ब्याचलाई झण्डा देखाउनेछन्। गृह मन्त्रालयले लेहमा गम्भीर कानून व्यवस्थाको अवस्था, पुलिस कार्यवाही र चार व्यक्तिको मृत्युको न्यायिक अनुसन्धानको आदेश दिएको छ। वायु गुणस्तर प्रबन्धन आयोगले हिजो आगामी जाडो मौसममा वायु प्रदूषण नियन्त्रणको तयारीको समीक्षा गरेको छ। र भारतका सात्विक साइराज रन्कीरेड्डी र चिराग शेट्टी डेनमार्क ओपन पुरूष युगल ब्याडमिन्टन प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज सम्पूर्ण विश्वले भारतलाई एक भरपर्दो, जिम्मेवार र उदार साझेदारको रूपमा हेरेको बताउनु भएको छ। हिजो साँझ नयाँ दिल्लीमा एक निजी मिडिया हाउसद्वारा आयोजित विश्व शिखर सम्मेलनमा बोल्नुहुँदै श्री मोदीले भारतले इलेक्ट्रोनिक्सदेखि औषधि र अटोमोबाइलदेखि मोबाइल निर्माणसम्म लगानीको लहर अनुभव गरिरहेको बताउनुभयो।
इलेक्ट्रॉनिक्स से लेकर फार्मा तक, ऑटोमोबाइल से लेकर मोबाइल मैन्युफैक्चरिंग तक निवेश की लहर भारत में आ रही है। यही इन्वेस्टमेंट भारत को ग्लोबल सप्लाई चेन का एक नर्व सेंटर बनाने में मदद कर रहा है। इस समिट में आप एज ऑफ the unknown इस विषय पर चर्चा कर रहे हैं। दुनिया के लिए एज ऑफ the unknown एक अनसर्टेन चीज हो सकती है, लेकिन भारत के लिए ये अपॉर्चुनिटीज का गेटवे है।
प्रधानमन्त्रीले हालै भएको युरोपेली स्वतन्त्र व्यापार सम्झौताको उल्लेख गर्नुभयो, जस अन्तर्गत युरोपेली देशहरूले भारतमा 100 अरब डलर लगानी गर्न प्रतिबद्धता जनाएका छन्। उहाँले भन्नुभयो, यसले ठूलो मात्रामा रोजगारीका अवसरहरू सृजना गर्नेछ।
आज भारत की ग्रोथ ग्लोबल अपॉर्चुनिटीज को शेप कर रही है। हाल में हुआ ईएफटीए ट्रेड एग्रीमेंट इसका बहुत बड़ा उदाहरण है। यूरोप के देशों ने भारत में 100 बिलियन डॉलर के इन्वेस्टमेंट का कमिटमेंट किया है। इससे भारत में बड़ी संख्या में जॉब्स क्रिएट होगी। कुछ ही दिन पहले यूके के पीएम मेरे मित्र स्टार्मर अपने सबसे बड़े बिजनेस डेलीगेशन के साथ भारत आए थे। ये दिखाता है कि दुनिया आज भारत में अपने लिए कितने बड़े अवसर हैं, वो बड़ी आशा के साथ देख रही है।
ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरको हालैको भारत भ्रमणलाई उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यसले विश्वले भारतमा देखेका अवसरहरू प्रदर्शन गर्दछ। उहाँले जोड़ दिनुभयो, G7 देशहरूसँग भारतको व्यापार 60% भन्दा बढ़ीले बढेको छ। प्रधानमन्त्रीले भन्नुभयो, असंख्य बाधाहरूको सामना गरिरहेको विश्वमा अजेय भारतको बारेमा छलफल स्वाभाविक र समय सापेक्ष छ। श्री मोदीले भन्नुभयो, विगत 11 वर्षमा भारतले सबै शंकाहरू पार गरेको छ र हरेक चुनौतीलाई पार गरेको छ। उहाँले भन्नुभयो, भारत फ्रेजाइल फाइभ श्रेणीबाट बाहिर निस्केको छ र शीर्ष 5 विश्वव्यापी अर्थतन्त्रहरूमध्ये एक बनेको छ। उहाँले उल्लेख गर्नुभयो, मुद्रास्फीति अब 2% भन्दा कम छ, जबकि वृद्धि दर 7% भन्दा बढ़ी छ। प्रधानमन्त्रीले जोड़ दिनुभयो, चिप्सदेखि जहाजसम्म सबै क्षेत्रहरूमा आत्मनिर्भर भारतको विश्वास स्पष्ट छ। उहाँले भन्नुभयो, भारत अब आतंकवादी हमलापछि मौन बस्दैन, तर सर्जिकल स्ट्राइक, हवाई आक्रमण र अपरेशन सिन्दूर जस्ता अपरेशनहरू मार्फत निर्णायक प्रतिक्रिया दिन्छ। रक्षा मन्त्री राजनाथ सिंह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आज लखनौको ब्रह्मोस एरोस्पेस सुविधामा निर्मित ब्रह्मोस मिसाइलहरूको पहिलो ब्याचलाई झण्डा देखाउनेछन्। लखनौको ब्रह्मोस सुविधा उत्तर प्रदेश रक्षा करिडोरको पहिलो सुविधा हो, जहाँ सम्पूर्ण मिसाइल प्रणाली निर्माण प्रक्रिया निर्माणदेखि अन्तिम परीक्षणसम्म स्वदेशी रूपमा गरिन्छ। समारोहको क्रममा रक्षा मन्त्री र मुख्यमन्त्रीले बुस्टर भवनको उद्घाटन गर्नेछन् र बुस्टर डकिङ प्रक्रियाको अवलोकन गर्नेछन्। एयरफ्रेम र एभियोनिक्स प्रणाली, वारहेड भवनमा पूर्व प्रेषण निरीक्षण र ब्रह्मोस सिम्युलेटर पनि प्रस्तुति दिइनेछ। गृह मन्त्रालयले लेहमा गम्भीर कानून व्यवस्थाको अवस्था, पुलिस कार्यवाही र त्यसबाट चार व्यक्तिको मृत्युको न्यायिक अनुसन्धानको आदेश दिएको छ। 24 सेप्टेम्बरमा लेहमा गम्भीर कानून व्यवस्थाको अवस्था सृजना भएपछि यो घटना भएको हो। केन्द्रशासित प्रदेश लद्दाखका मुख्य सचिव डाक्टर पवन कोतवालले हिज लेहमा पत्रकारहरूलाई गृह मन्त्रालयको निर्णयको बारेमा जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतका पूर्व न्यायाधीशले यस विषयमा अनुसन्धान गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बेल्जियमको एक अदालतले फरार हिरा व्यापारी मेहुल चोक्सीको प्रत्यर्पणलाई स्वीकृत गरेको छ। चोक्सी 13,000 करोड़ रूपियाँको पंजाब नेशनल बैंक ठगी मुद्दामा वान्टेड छन्। उनीमाथि ठगी, आपराधिक षड्यन्त्र र भ्रष्टाचारको आरोप लागेको छ। हिज एन्टवर्पको एक अदालतले भारतको अनुरोधमा बेल्जियमको पुलिसले चोक्सीलाई गरेको गिरफ्तारी वैध भएको फैसला सुनायो। यो फरार चोक्सीलाई भारत फिर्ता ल्याउने दिशामा एक महत्वपूर्ण कदम हो। केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईको अनुरोधपछि मेहुल चोक्सीलाई 11 अप्रेलमा बेल्जियमको पुलिसले पक्राउ गरेको थियो। त्यस बेलादेखि उनी हिरासतमा छन् र उनी भाग्न सक्ने डरले उनका धेरै जमानत आवेदनहरू अस्वीकार गरिएका छन्। आगामी पुस्ताको जीएसटी सुधारले उपभोक्ता र व्यवसायी दुवैलाई राहत दिएको छ। नयाँ संरचनाले 5%, 12%, 18% र 28%को चार स्तरीय कर स्ल्याबहरूलाई सरल बनाउँछ र अब 5% र 18%को दुई स्तरीय स्ल्याबहरू प्रदान गर्दछ। महाराष्ट्रको पुणेमा ओटर कन्ट्रोल इन्डियाको प्रबन्ध निर्देशक उल्हास जोशीले भन्नुभयो, कम जीएसटी दरले औद्योगिक र घरायसी उत्पादनहरूको माग द्रुत गतिमा बढाइरहेको छ, जसले अर्थतन्त्रलाई बढावा दिइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र गत महिनाको 22 तारिकमा लागू गरिएको जीएसटी बचत महोत्सवले समाजको हरेक वर्गलाई फाइदा पुर्याइरहेको छ। जीएसटी सुधारहरूले तमिलनाडुको अर्थतन्त्रलाई कसरी बढावा दिइरहेको छ भन्ने बारेमा प्रस्तुत छ हाम्रा संवाददाताको यो report.
The new GST reform is a significant boost for Tamil Nadu's farmers, artisans, industries and exporters. By reducing tax rates across various sectors, the reforms have reduced prices for consumers and strengthened the margin of traders. Tamil Nadu's textile and handloom sector now witness strong gains. The reduced GST on zari from 12% to 5% has made the state's popular Kanchipuram saris affordable. Similarly, the coir industry unit of the state benefit from the new GST rates of 5% on coir mats, ropes and geotextiles. This move will significantly support women and artisans working in the sector.
अफगानिस्तानको दक्षिण पूर्वी पक्तिका प्रान्तमा हिजो पाकिस्तानी हवाई हमलामा दुई बालबालिका सहित 6 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। यी घातक हमलाहरू दुई देशहरूबीच 48 घण्टाको युद्धविराम सम्झौता भएको समयमा भएका छन्। वायु गुणस्तर प्रबन्धन आयोगले हिजो आगामी जाडो मौसममा वायु प्रदूषण नियन्त्रणको तयारीको समीक्षा गरेको छ। पूर्ण आयोगको 25औं बैठकमा वाहन र औद्योगिक उत्सर्जन क्षेत्रमा पराल जलाउने नियन्त्रण सम्बन्धी ग्रेडेड रेस्पोन्स एक्सन प्लानसँग सम्बन्धित वैधानिक निर्देशनहरूको कार्यान्वयनको समीक्षा गरियो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयले वायु गुणस्तर प्रबन्धन आयोगले आजदेखि सोमबारसम्म दिल्ली एनसीआरमा तोकिएका स्थानहरूमा हरियो पटाका बिक्री गर्न अनुमति दिने सर्वोच्च अदालतको निर्णयलाई पनि उल्लेख गरेको बताएको छ। भारतका सात्विक साईराज रनकिरेड्डी र चिराग शेट्टी डेनमार्क ओपन पुरूष युगल ब्याडमिन्टन प्रतियोगिताको सेमी फाइनलमा पुगेका छन्। हिजो राति ओडेन्समा भएको म्याचमा भारतीय जोडीले क्वार्टर फाइनलमा मोहम्मद रियान अर्दियान्टो र रेहमत हिदायतको गैर वरीयताधीत इन्डोनेसियाली जोडीलाई 21-15, 18-21, 21-16ले पराजित गरे। आज सेमी फाइनलमा उनीहरूले जापानका ताकुरो होकी र युगो कोबायाशीको सामना गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज सम्पूर्ण विश्वले भारतलाई एक भरपर्दो, जिम्मेवार र उदार साझेदारको रूपमा हेरेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आज लखनौको ब्रह्मोस एरोस्पेस सुविधामा निर्मित ब्रह्मोस मिसाइलहरूको पहिलो ब्याचलाई झण्डा देखाउनेछन्। गृह मन्त्रालयले लेहमा गम्भीर कानून व्यवस्थाको अवस्था, पुलिस कार्यवाही र 4 व्यक्तिको मृत्युको न्यायिक अनुसन्धानको आदेश दिएको छ।
वायु गुणस्तर प्रबन्धन आयोगले हिजो आगामी जाडो मौसममा वायु प्रदूषण नियन्त्रणको तयारीको समीक्षा गरेको छ। र भारतका सात्विक साइराज रन्कीरेड्डी र चिराग शेट्टी डेनमार्क ओपन पुरूष युगल ब्याडमिन्टन प्रतियोगिताको सेमी फाइनलमा पुगेका छन्। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको श्रृंखला लिएर 9 बजे उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।